सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हिजो हामीले विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू अन्तर्गतका टपिकमा आधारित भएर चाहिँ जम्मा 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरेका थियौँ है। आज पनि हामी पुनः यही टपिकमा आधारित भएर अन्य 30वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला है, र यो भिडियोमा पनि अन्तिमसम्म जोडिनुहोला। हामी चाहिँ विकल्पलाई पनि छलफल गर्दै प्र्याक्टिस गर्नेछौँ है। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर लागौँ है। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 36 के रहेको छ भने सोह्रौँ योजनाले मातृ मृत्युदर कति पुर्याउने लक्ष्य राखेको छ भनेर क्वेसन रहेको छ है। अप्सन एमा छ 85 प्रति लाख, अप्सन बीमा छ 75 प्रति लाख, अप्सन सीमा छ 90 प्रति लाख र अप्सन डीमा छ 82 प्रति लाख गरेर अप्सनहरू रहेको छ होइन। अब सोह्रौँ योजना भनेको चाहिँ 85-86 सम्मको लक्ष्य हो होइन। अब हामीले यसलाई सम्झिन के गरी सकिन्छ भने 85-86मा 85 नै पुर्याउने भन्ने तरिकाले पनि सम्झिन सकिन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो, 85 प्रति लाख पुर्याउने लक्ष्य राखेको छ है। त्यस्तै क्वेसन नम्बर 37मा जाउँ। क्वेसन नम्बर 37मा सोह्रौँ योजनाले पूर्ण खोप पाउने बालबालिका कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ 85%, अप्सन बीमा छ 80%, अप्सन सीमा छ 95% र अप्सन डीमा छ 90% गरेर चाहिँ अप्सनहरू रहेका छन् है। अब सोह्रौँ योजनाले पूर्ण खोप पाउने बालबालिका चाहिँ अप्सन सीमा रहेको 95% पुर्याउने लक्ष्य राखेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन सी भयो। त्यस्तै क्वेसन नम्बर 38मा जाउँ। क्वेसन नम्बर 38मा जीवाणुबाट सर्ने रोग तलका मध्ये कुन हो भनेर सोधेको छ होइन। अप्सन ए छ हाडे, अप्सन बी कमलपित्त, अप्सन सी आउँ र अप्सन डी धनुषटङ्कार गरेर अप्सनहरू रहेका छन् है। अब जीवाणुबाट सर्ने रोग चाहिँ तलको मध्ये अप्सन डीमा रहेको धनुषटङ्कार हो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। र यो हाडे र कमलपित्त चाहिँ विषाणुबाट सर्छन् होइन। अनि यो आउँ भनेको चाहिँ प्रजीवाणुबाट सर्ने रोग हो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 39मा जाउँ। क्वेसन नम्बर 39मा दादुरा रोगको विषाणु कहिले पत्ता लागेको थियो भनेर सोधेको छ है। अप्सन ए सन् 1955, अप्सन बी सन् 1960, अप्सन सी सन् 1945 र अप्सन डी सन् 1954 गरेर अप्सनहरू दिएको छ होइन। अब दादुरा केबाट सर्छ भन्ने कुरा पनि यहाँबाट पनि थाहा भयो नि त होइन। दादुरा चाहिँ विषाणु समूहमा पर्दछ भन्ने कुरा पनि थाहा भयो है। अब यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको सन् 1954 चाहिँ यसको राइट एन्सर हो है। दादुरा रोगको विषाणु चाहिँ सन् 1954मा पत्ता लागेको थियो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 40मा जाउँ। क्वेसन नम्बर 40मा वेडेल टेस्ट कुन रोगको उपचार विधि हो भनेर सोधेको छ होइन। अप्सन ए मुटु, option B cancer, option C झाडा पखाला र अप्सन डी टाइफाइड गरेर अप्सनहरू दिएको छ है। अब वेडेल टेस्ट चाहिँ अप्सन डीमा रहेको टाइफाइड यो रोगको उपचार विधि हो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। त्यस्तै क्वेसन नम्बर 41मा जाउँ। क्वेसन नम्बर 41मा तलका भनाइ विचार गर्नुहोस् भनेर भनाइदिएको छ होइन। हामीले थाहा पाउनु पऱ्यो कुन सही कुन गलत भनेर है। एकमा छ हाल नेपालमा सूचना प्रविधि नीति 2071 कार्यान्वयनमा रहेको छ। दुईमा छ विश्व दूरसञ्चार दिवस मे 21मा मनाइन्छ भनेर भनाइदिएको छ होइन। अप्सन एमा छ एक मात्र गलत, अप्सन बीमा छ दुई मात्र गलत, अप्सन सीमा छ दुवै गलत र अप्सन डीमा छ दुवै सही गरेर अप्सनहरू दिएको छ है। अब यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको दुवै गलत हो होइन। किनभने नि हाल नेपालमा सूचना प्रविधि नीति 2072 कार्यान्वयनमा छ होइन, 71 होइन 72 चाहिँ कार्यान्वयनमा छ। अनि विश्व दूरसञ्चार दिवस मे 17मा मनाइन्छ है, मे 21मा होइन मे 17मा चाहिँ मनाइन्छ। विश्व दूरसञ्चार दिवस चाहिँ मे 17मा मनाइन्छ। यस्तो कुरालाई हजुरहरूले नोट पनि गर्न सक्नुहुन्छ है। त्यस्तै क्वेसन नम्बर 42मा जाउँ। क्वेसन नम्बर 42मा हाड र दाँत बलियो बनाउन तलको मध्ये कुन खनिज पदार्थको भूमिका रहन्छ भनेर क्वेसन रहेको छ है। अप्सन एमा छ फलाम, अप्सन बीमा छ क्याल्सियम, अप्सन सीमा छ आयोडिन र अप्सन डीमा छ फ्लोरिन गरेर अप्सनहरू रहेका छन् होइन। अब हाड र दाँत बलियो बनाउनको लागि चाहिँ कुन खनिज पदार्थको भूमिका रहन्छ भने यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको क्याल्सियमको भूमिका रहन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो होइन। फलाम भनेको शरीरमा रगत बनाउने सम्बन्धी चाहिँ खनिज पदार्थ भयो होइन। आयोडिन भनेको के अरे त्यो गलगाड निस्किनबाट चाहिँ बचाउने होइन, अनि मान्छे लठ्याप्रो हुने, लाटो हुने समस्याबाट समस्याको समाधान गर्ने अर्थात् हुन नदिने कुरा चाहिँ आयोडिनसँग सम्बन्धित छ होइन। फ्लोरिन भनेको चाहिँ दाँत किरा लाग्ने, दाँतमा दागहरू बस्ने, कस बस्ने हुन्छ नि, हो त्यस्तो समस्याबाट चाहिँ, हो त्यस्तो समस्या समाधानको लागि चाहिँ फ्लोरिनले भूमिका खेल्दछ है। त्यस्तै क्वेसन नम्बर 43मा जाउँ। क्वेसन नम्बर 43मा मानव शरीरको खप्परमा हड्डीको सङ्ख्या कति रहेको हुन्छ? Option A 206, option B 24, option C 7 र अप्सन डी 22 गरेर अप्सनहरू दिएको छ होइन।
अब मानिसको शरीरको खप्परमा चाहिँ 22वटा हड्डी हुन्छ। यसको राइट एन्सर चाहिँ अप्सन डी हो होइन। 206 भनेको जम्मा हड्डीको सङ्ख्या भयो है। 24 भनेको चाहिँ करङको सङ्ख्या भयो, मानिसको करङको सङ्ख्या होइन, 24वटा हुन्छ है। अनि 7 भनेको चाहिँ घाँटीमा रहेको हड्डीको सङ्ख्या चाहिँ 7वटा रहेको हुन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो, 22वटा हड्डी चाहिँ मानिसको शरीरको खप्परमा रहेको हुन्छ है। त्यस्तै क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा बच्चा अपाङ्ग लुलो लङ्गडो हुनबाट बचाउन कुन खोप लगाइन्छ भनेर क्वेसन रहेको छ होइन। अप्सन ए बिसिजी, अप्सन बीमा छ पोलियो, अप्सन सीमा छ टिटी र अप्सन डीमा छ पिसिभी गरेर अप्सनहरू दिएको छ है। अब बच्चा अपाङ्ग लुलो लङ्गडो हुनबाट बचाउन चाहिँ पोलियो थोपा खुवाइन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। यहाँ खोप भने पनि, खोप लगाइन्छ भने पनि यो मुखबाट खुवाउने हो है, त्यसरी बुझ्नु होला है। यो खोप होइन, मुखबाट खुवाउने हो है। अनि बिसिजी भनेको चाहिँ क्षयरोग विरुद्धको खोप भयो होइन, टिटी भनेको टिटनास विरुद्धको खोप भयो र पिसिभी भनेको चाहिँ निमोनियाबाट बचाउन लगाउने खोप भयो है। त्यस्तै क्वेसन नम्बर 45मा जाउँ। क्वेसन नम्बर 45मा 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति दिन्छ भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ 4 क्यालोरी, अप्सन बीमा छ 9 क्यालोरी, अप्सन सीमा छ 7 क्यालोरी र अप्सन डीमा छ 5 क्यालोरी गरेर अप्सनहरू रहेका छन् है। अब 1 ग्राम कार्बोहाइड्रेटले चाहिँ कति क्यालोरी शक्ति दिन्छ भने यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको 4 क्यालोरी शक्ति दिन्छ। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै क्वेसन नम्बर 46मा जाउँ। क्वेसन नम्बर 46मा पानीमा घुल्ने भिटामिन कुन कुन हुन् भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ भिटामिन ए डी ई के, अप्सन बीमा छ भिटामिन बी र के, अप्सन सीमा छ भिटामिन बी र सी र अप्सन डीमा छ भिटामिन ए र डी गरेर अप्सनहरू रहेको छन् है। अब पानीमा घुल्ने भिटामिनहरू चाहिँ अप्सन सीमा रहेको बी र सी भिटामिन चाहिँ पानीमा घुल्ने हुन् है। अनि यो भिटामिन ए डी ई के चाहिँ यिनीहरू चाहिँ चिल्लो पदार्थमा घुल्ने भिटामिन हुन् है। यिनीहरू चाहिँ चिल्लो पदार्थमा घुल्ने भिटामिन हुन् है। अनि यो बी र सी भनेको चाहिँ पानीमा घुल्ने भिटामिन हुन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै क्वेसन नम्बर 47मा जाउँ। क्वेसन नम्बर 47मा भिटामिन B9 को वैज्ञानिक नाम के हो भनेर रहेको छ क्वेसन है। अप्सन एमा छ रेटिनल, अप्सन बीमा छ थायामिन, अप्सन सीमा छ फोलिक एसिड र अप्सन डीमा छ टोकोफेरोल गरेर अप्सनहरू रहेका छन् है। अब भिटामिन B9 को वैज्ञानिक नाम चाहिँ अप्सन सीमा रहेको फोलिक एसिड हो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। त्यस्तै रेटिनल भनेको चाहिँ भिटामिन ए को वैज्ञानिक नाम भयो होइन, थायामिन भनेको भिटामिन B1 को नाम भयो र टोकोफेरोल भनेको चाहिँ भिटामिन ई को वैज्ञानिक नाम भयो है। यसको राइट एन्सर चाहिँ अप्सन सी फोलिक एसिड चाहिँ भिटामिन B9 को वैज्ञानिक नाम हो है। त्यस्तै क्वेसन नम्बर 48मा जाउँ। क्वेसन नम्बर 48मा मानव शरीरमा कुन भिटामिनको कमीले हड्डी कमजोर हुने गर्दछ भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ भिटामिन डी, अप्सन बीमा छ भिटामिन सी, अप्सन सीमा छ भिटामिन ई र अप्सन डीमा छ भिटामिन ए गरेर अप्सनहरू रहेका छन् है। अब मानव शरीरमा कुन भिटामिनको कमीले हड्डी कमजोर हुन्छ भने यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको भिटामिन डी को कमीले चाहिँ मानव शरीरमा मानिसको शरीरको हड्डी चाहिँ कमजोर हुन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। त्यस्तै भिटामिन सी को कमीले चाहिँ के हुन्छ भन्दा स्कर्भी रोग लाग्छ होइन भिटामिन सी को कमीले। अनि भिटामिन ई को कमीले चाहिँ शरीरका कोषहरू चाहिँ कमजोर हुने हुन्छ भिटामिन ई को कमीले होइन। र भिटामिन ए को कमीले चाहिँ आँखा सम्बन्धी रोग लाग्ने है, रतन्दोहरू भए अनि अरू अरू आँखा सम्बन्धी रोग चाहिँ भिटामिन ए को कमीको कारणले हुने हुन्छ है। त्यस्तै क्वेसन नम्बर 49मा जाउँ। क्वेसन नम्बर 49मा डट्सको पुरा रूप के हो भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ directly observe treatment short course, option बीमा छ directly observe treatment system, option सीमा छ directly observe treatment short system र अप्सन डीमा छ directly obligation treatment short course गरेर अप्सनहरू रहेका छन् है। अब डट्स चाहिँ क्षयरोग विरुद्धको उपचारको विधि हो होइन। यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको directly observe treatment short course चाहिँ यो यसको पुरा रूप हो है। यो चाहिँ क्षयरोगसँग सम्बन्धित रहेको छ, क्षयरोगको उपचार विधि हो यो है। त्यस्तै क्वेसन नम्बर 50मा जाउँ। क्वेसन नम्बर 50मा रेशम किराको खेती सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ एपिकल्चर, अप्सन बीमा छ सेरिकल्चर, अप्सन सीमा छ इपिग्राफी र अप्सन डीमा छ आर्बोरिकल्चर गरेर अप्सनहरू रहेका छ होइन। अब रेशम किराको खेती सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ अप्सन बीमा रहेको सेरिकल्चर भनिन्छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै यो एपिकल्चर भनेको चाहिँ मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञान हो है। र यो आर्बोरिकल्चर भनेको चाहिँ रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान हो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 51मा जाउँ। क्वेसन नम्बर 51मा तलका भनाइबारे विचार गर्नुहोस् भनेर रहेको छ होइन। एकमा छ थोमस एल्भा एडिसनलाई आविष्कारका पिता भनिन्छ, दुईमा छ उनले सन् 1904मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार पाएका थिए गरेर भनाइहरू दिएको छ है। अप्सन एमा छ एक मात्र ठिक, अप्सन बीमा छ दुई मात्र ठिक, अप्सन सीमा छ दुवै ठिक र अप्सन डीमा छ दुवै बेठिक गरेर अप्सनहरू रहेका छन् होइन। अब तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। यो दुईटै चाहिँ के छन् भने ठिक रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। यी दुईटै भनाइ चाहिँ ठिक रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 52मा जाउँ। क्वेसन नम्बर 52मा संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदमा सन् 2026 देखि कार्यकाल सुरु हुने गरी अस्थायी राष्ट्रमा चयन हुने देशहरूमध्ये तलको कुन होइन भनेर क्वेसन रहेको छ है। अप्सन एमा छ बहराइन, अप्सन बीमा छ लातभिया, अप्सन सीमा छ कोलम्बिया र अप्सन डीमा छ पानामा गरेर अप्सनहरू रहेको छ होइन। अब संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदमा सन् 2026 देखि कार्यकाल सुरु हुने अस्थायी राष्ट्र चाहिँ पानामा होइन है, किनभने यो अहिले 2025को कार्यकालमा नै छ होइन। अस्थायी सदस्य राष्ट्रको रूपमा 26 देखि कार्यकाल सुरु हुने राष्ट्र चाहिँ बहराइन, लातभिया, कोलम्बिया, अर्को कङ्गो र अर्को लाइबेरिया हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन डी पानामा चाहिँ पर्दैन है। त्यस्तै क्वेसन नम्बर 53मा जाउँ। क्वेसन नम्बर 53मा नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरका रूपमा प्राडा विश्वनाथ पौडेल कहिले नियुक्ति हुनुभएको थियो भनेर सोधेको छ होइन। अप्सन ए विक्रमसम्म 2082 जेठ 2 गते, अप्सन बीमा छ 2082 जेठ 4, अप्सन सीमा छ 2082 जेठ 6 र अप्सन डीमा छ 2082 जेठ 9 गरेर अप्सनहरू रहेको छन् होइन। अब नेपाल राष्ट्र ब्याङ्कको हालको गभर्नर चाहिँ 18औं गभर्नर हो होइन। उहाँ चाहिँ कहिले नियुक्ति हुनुभएको थियो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको विक्रमसम्म 2082 जेठ 6मा चाहिँ नियुक्ति हुनुभएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। अनि यो 2082 जेठ 9मा चाहिँ हुम्ला जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। विक्रमसम्म 2082 जेठ 6मा चाहिँ 18औं गभर्नर प्राडा विश्वनाथ पौडेल नियुक्ति हुनुभएको थियो है। त्यस्तै क्वेसन नम्बर 54मा जाउँ। क्वेसन नम्बर 54मा सगरमाथा संवाद कहिले सम्पन्न भएको थियो भनेर क्वेसन रहेको छ है। यो चाहिँ अस्ति भर्खरै सम्पन्न भएको हजुरहरू सबैलाई थाहा पनि होला होइन। अप्सन एमा छ विक्रमसम्म 2082 जेठ 4 देखि 5, अप्सन बीमा छ विक्रमसम्म 2082 जेठ 2 देखि 4, अप्सन सीमा छ विक्रमसम्म 2082 जेठ 6 देखि 7 र अप्सन डीमा छ विक्रमसम्म 2082 जेठ 8 देखि 9 गरेर अप्सनहरू रहेको छ है। अब सगरमाथा संवाद चाहिँ कहिले सम्पन्न भएको थियो भने यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको विक्रमसम्म 2082 जेठ 2 देखि 4मा चाहिँ सगरमाथा संवाद सम्पन्न भएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 55मा जाउँ। क्वेसन नम्बर 55मा एसडिआर 2025 अनुसार मानव विकास सूचकाङ्क सबैभन्दा कम भएको देश कुन हो भनेर क्वेसन रहेको छ होइन। अप्सन ए चाड, अप्सन बीमा छ सेन्ट्रल अफ्रिकन रिपब्लिक, अप्सन सीमा छ सोमालिया र अप्सन डीमा छ दक्षिण सुडान गरेर अप्सनहरू रहेका छन् है। अब 2025 को एसडिआई चाहिँ सबैभन्दा कम रहेको राष्ट्र भनेको चाहिँ दक्षिण सुडान हो। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। र यी बाँकी यी तिनवटा पनि सबैभन्दा थोर भएका होइन, मानव विकास सूचकाङ्क सबैभन्दा थोर भएका राष्ट्रहरू नै हुन् है। त्यस्तै क्वेसन नम्बर 56मा जाउँ। क्वेसन नम्बर 56मा विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक कुन हो भनेर सोधेको छ होइन। अप्सन एमा छ सिरिया, अप्सन बीमा छ भेनेजुएला, अप्सन डीमा छ दक्षिण सुडान र अप्सन डीमा छ सोमालिया गरेर अप्सनहरू रहेका छन् होइन। अब विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक चाहिँ अप्सन सीमा रहेको दक्षिण सुडान नै हो होइन। एसडिआई पनि सबैभन्दा थोर यसकै छ र सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक पनि यही हो र बाँकी यी तिनवटा पनि सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमै पर्छन् है। त्यस्तै क्वेसन नम्बर 57मा जाउँ। क्वेसन नम्बर 57मा विश्व प्रेस सूचकाङ्क 2025मा नेपाल कति स्थानमा छ भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ 74औं, अप्सन बीमा छ 90औं, अप्सन सीमा छ 101औं र अप्सन डीमा छ 107औं गरेर अप्सनहरू रहेको छ है। अब विश्व प्रेस सूचकाङ्क 2025मा नेपाल अहिले चाहिँ 90 स्थानमा छ होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। योभन्दा अघिल्लो वर्ष 2024मा चाहिँ 74औं स्थानमा थियो, अहिले चाहिँ 90औं स्थानमा छ होइन। अनि हेन्ली पासपोर्ट इन्डेक्समा चाहिँ 101औं स्थानमा रहेको छ नेपाल अहिले र भ्रष्टाचारमा चाहिँ 107औं स्थानमा रहेको छ है। त्यस्तै क्वेसन नम्बर 58मा जाउँ। क्वेसन नम्बर 58मा G7 को 52औं सम्मेलन कुन देशमा आयोजना हुनेछ भनेर सोधेको छ होइन। Option A France, option B Belem Brazil, option C दक्षिण अफ्रिका र option D Rio de Janeiro Brazil गरेर अप्सनहरू रहेको छन् होइन। अब G7 को 52औं सम्मेलन चाहिँ सन् 2026मा फ्रान्समा हुँदैछ है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। अनि G20 को 21औं सम्मेलन चाहिँ दक्षिण अफ्रिकामा हुँदैछ होइन, यही वर्ष 2025मा। अनि COP30 चाहिँ बेलेम ब्राजिलमा हुँदैछ यही वर्ष है 2025मा होइन। अनि रियो डी जेनेरियोमा पनि ब्रिकको 17औं सम्मेलन हुँदैछ, त्यो पनि यही वर्ष 2025मै हुनेछ है। त्यस्तै क्वेसन नम्बर 59मा जाउँ। क्वेसन नम्बर 59मा 67औं साक्षर जिल्ला हुम्लालाई कहिले साक्षर घोषणा गरियो भनेर क्वेसन रहेको छ होइन। अप्सन एमा छ विक्रमसम्म 2082 जेठ 13 गते, बीमा छ 82 जेठ 9 गते, सीमा छ 82 वैशाख 8 गते र डीमा छ 82 वैशाख 7 गते गरेर अप्सनहरू रहेको छन् होइन। यो अघि हामीले छलफल गरेको थियो होइन, यो विषयमा अघि पनि छलफल भइसकेको थियो अगाडि नै है। यसको राइट एन्सर चाहिँ अप्सन बी हो होइन। विक्रमसम्म 2082 जेठ 9मा चाहिँ हुम्लालाई 67औं साक्षर जिल्लाको रूपमा घोषणा गरियो है। अनि यो विक्रमसम्म 2082 जेठ 13 भनेको चाहिँ कामेरिता शेर्पाले 31औं पटक सगरमाथा आरोहण गरेको मिति भयो है। अनि यो 2082 वैशाख 8मा चाहिँ उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय भएको मिति भयो होइन। अनि यो 82 वैशाख 7मा चाहिँ पहिलो पटक याक दिवस मनाइएको मिति भयो है। त्यस्तै क्वेसन नम्बर 60मा जाउँ। क्वेसन नम्बर 60मा अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिलेदेखि दियो भनेको छ। अप्सन ए सन् 2025 मार्च 28, अप्सन बी सन् 2025 मार्च 1, अप्सन सी सन् 2025 अप्रेल 20 र अप्सन डी सन् 2025 जुन 14 गरेर अप्सनहरू रहेका छन् होइन। अङ्ग्रेजी भाषालाई चाहिँ अमेरिकाको आधिकारिक भाषाको मान्यता चाहिँ अप्सन बीमा रहेको 2025 मार्च 1 देखि चाहिँ दिएको थियो होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। अनि यो मार्च 28मा चाहिँ म्यानमारमा भूकम्प गएको मिति भयो होइन। अनि यो अप्रेल 20मा चाहिँ भारतले शक्तिशाली लेजर हतियारको चाहिँ परीक्षण गरेको मिति भयो है। अनि यो जुन 14मा चाहिँ इरानले इजरायलको राजधानीमा आक्रमण गरेको मिति भयो है। हजुरहरूले यस्ता कुरालाई नोट पनि गरेर पढ्न सक्नुहुन्छ होइन। त्यस्तै क्वेसन नम्बर 61मा जाउँ। क्वेसन नम्बर 61मा भारतीय पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन कहिले भएको थियो भनेर रहेको छ क्वेसन होइन। अप्सन एमा छ 2024 डिसेम्बर 29, बीमा छ 2024 डिसेम्बर 26, सीमा छ 2024 जनवरी 20 र डीमा छ 2024 नोभेम्बर 26 गरेर अप्सनहरू रहेका छन् होइन। अब भारतीय पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधन चाहिँ अप्सन बीमा रहेको सन् 2024 डिसेम्बर 26मा भएको थियो होइन। अनि यो डिसेम्बर 29मा चाहिँ के भएको थियो भने अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन भएको मिति हो है। अनि अर्को चीनले चाहिँ विश्वमा सबैभन्दा छिटो चल्ने रेलको परीक्षण गरेको मिति पनि 2024 डिसेम्बर 29 नै हो है। हजुरहरूले नोट गर्न सक्नुहुन्छ है। त्यस्तै क्वेसन नम्बर 62मा जाउँ। क्वेसन नम्बर 62मा 2024मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कसले पाएका थिए भनेर क्वेसन रहेको छ है। Option A Han Kang, option B Victor Ambros र Mary Ruvkun, option C David Baker, John M Jumper र डेमिस हासबिस, अनि अप्सन डीमा छ जोन जे हफिल्ड र जेफ्री हिन्टन गरेर अप्सनहरू रहेका छन् होइन। अब 2024मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार चाहिँ अप्सन डीमा रहेको यिनीहरूले पाएका थिए होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो है। जोन जे हफिल्ड र जेफ्री हिन्टनले पाएका थिए है। अनि साहित्यतर्फ चाहिँ हान काङले पाएका थिइन् होइन, पाएकी थिइन् होइन। अनि चिकित्सा शास्त्रतर्फ चाहिँ भिक्टर इम्ब्रोस र म्यारी रुपकनले पाएका थिए। अनि त्यस पछाडि रसायन शास्त्रतर्फ चाहिँ David Baker, John M Jumper र डेमिस हासबिसले पाएका थिए है। यो अप्सन एमा रहेको साहित्यतर्फ भयो होइन। अर्को अप्सन बीमा रहेको चाहिँ चिकित्सा शास्त्रतर्फ भयो र अप्सन सीमा रहेको चाहिँ रसायनशास्त्रतर्फ भयो र अप्सन डीमा रहेको भौतिक शास्त्रतर्फ भयो। हजुरहरूले नोट पनि गर्न सक्नुहुन्छ है। त्यस्तै क्वेसन नम्बर 63मा जाउँ। क्वेसन नम्बर 63मा राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको थियो भनेर क्वेसन रहेको छ होइन। अप्सन ए 2082 वैशाख 13, अप्सन बी 2082 वैशाख 17, अप्सन सी 2082 वैशाख 23 र अप्सन डी 2082 वैशाख 15 गरेर अप्सनहरू रहेको छ है। अब राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन चाहिँ अप्सन डीमा रहेको यो मितिमा भएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो, 2082 वैशाख 15मा निधन भएको थियो है। त्यस्तै क्वेसन नम्बर 64मा जाउँ। क्वेसन नम्बर 64मा अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 को उपाधि पाउने पुस्तक कुन हो भनेर सोधेको छ होइन। अप्सन एमा छ अर्बिटल, अप्सन बीमा छ my fiancée, option सीमा छ हर्ट ल्याम्प र अप्सन डीमा छ अरोरा गरेर अप्सनहरू रहेका छन् होइन। अब अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 को उपाधि चाहिँ अप्सन सीमा रहेको यो बुकले पाएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो, हर्ट ल्याम्पले पाएको थियो होइन। अनि 2024मा चाहिँ यो अर्बिटलले पाएको थियो है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 65मा जाउँ। क्वेसन नम्बर 65मा नेटोको 32औं मुलुक कुन हो र कुन मितिमा प्रवेश गरेको हो भनेर क्वेसन रहेको छ होइन। Option A Belgium 2024 March 7, option B Netherland 2024 March 7, option C Sweden 2024 April 7 र अप्सन डी स्विडेन 2024 मार्च 7 गरेर अप्सनहरू रहेको छ है। नेटोमा चाहिँ अहिले 32वटा मुलुकहरू पुगिसकेका छन् होइन। यसको राइट एन्सर चाहिँ अप्सन डी हो है, स्विडेन हो अन्तिम मुलुक। र कहिले प्रवेश गरेको थियो भन्दा 2024 मार्च 7 मा चाहिँ प्रवेश गरेको थियो है। र यो सँगसँगै हामीले जम्मा आज 30वटा क्वेसन एन्सरहरू चाहिँ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिमा आधारित भएर प्र्याक्टिस गरिसक्यौँ है। हिजो हामीले यही टपिकमा 35वटा र आज हामीले यही टपिकमा 30वटा गरेर जम्मा यो टपिकबाट हामीले 65वटा क्वेसन एन्सरहरूको चाहिँ प्र्याक्टिस गऱ्यौँ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। र हिजो अस्ति विभिन्न टपिकमा आधारित भएर हालेका भिडियोहरू पनि हेर्नुहोला र म भोलि अन्य टपिकमा आधारित भएर महत्त्वपूर्ण क्वेसन एन्सरहरू लिएर आउनेछु। धन्यवाद, नमस्ते।